यो भिडियोमा हामी S&P 500मा कसरी इन्भेस्ट गर्ने भनेर हेर्छौँ दुबईबाट। S&P 500 भनेको युएसको टप 500 पब्लिक कम्पनी हो। यसको रिटर्न हेर्नुभयो भने एकदमै राम्रो छ। यसको फीहरू एकदमै एकदमै लो छ जुन हामी हेर्छौँ, र यसले डिभिडेन्ड पनि पे गर्छ एभ्री क्वार्टर, जसले गर्दाखेरि तपाईँको पैसा चाँडै कम्पाउन्डिङ हुन्छ। यो सबै कुराहरू हामी डिटेलमा हेर्छौँ। तपाईँ सबै कुराहरू लेख्न पनि सक्नुहुन्छ। र तपाईँ यदि यो च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भनेदेखि मेरो नाम श्याम चालिसे हो। लास्ट 9 इयर्सदेखि म क्यानाडामा इन्भेस्टिङ गर्दै आएको छु। मेरो नलेज स्किल्सहरू म सोसल मिडियामा सेयर गर्छु र मेरो एम भनेको नेपालीहरूलाई नै धनी बनाउने हो इन्भेस्टमेन्टबाट। र यदि यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भनेदेखि एउटा सब्सक्राइब गरिदिनु होला। सो विदाउट डिले हामी सिधै चेक गर्न जाउँ। दुबईबाट S&P 500मा इन्भेस्ट गर्न हामी यो कम्पनी ब्ल्याक रक भन्नेबाट गर्छौँ। यसको फीहरू पनि एकदमै लो छ। यो धेरै वर्षदेखि वर्ल्ड वाइड अपरेट छ। तपाईँ सुरुमा यो लिङ्कमा आउनुपर्नेछ, तर यो लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा सिधै तपाईँलाई राखिदिन्छु। तपाईँ यो भिडियोको डिस्क्रिप्सनमा गएर यो लिङ्क क्लिक गर्नुहोला। यो लिङ्क क्लिक गरिसकेपछि तपाईँ सिधै यो पेजमा आइपुग्नुहुनेछ। यो पेजमा आइसकेपछि तपाईँले यहाँ प्रोडक्टमा पनि जान सक्नुहुन्छ, तर तपाईँले सर्टकट यो ETF र इन्डेक्सिङ भनेको छ यहाँ जानुपर्नेछ र अल the way तपाईँ यहाँ तल आउनुहोला। ETF and index range भनेको छ, यहाँ क्लिक गर्नुहोला। यहाँ इन्भेस्टमेन्ट फन्ड्सहरू भनेर खुलिसकेको छ। यहाँ आइसिआर इटिएफ्सहरू भनेको छ। धेरै नहेरौँ, फर्स्टमै छ त्यो फन्ड आइभिभी भनेको छ। यो तपाईँले लेख्नै पर्ने हुन्छ, यसलाई लेख्नुहोला आइभिभी भनेर। र यो नाम पनि लेख्नुहोला, कहिलेकाहीँ यस्तै नाम भएको अरू पनि हुन्छ र अरू रिजनको पनि हुन्छ, यही कम्पनीको पनि, तर तपाईँले यो लेख्नुहोला आइसिआर कोर S&P 500 ETF भनेर। यसलाई हामी अब न्यू ट्याबमा खोलौँ। यहाँ फन्ड खुलिसकेको छ। फेरि यहाँ नाम दिएको छ, यो इक्विटी क्लास हो, इक्विटी स्टक्सहरूलाई जेनरली इक्विटी भनिन्छ। यो आइभिभी भनेर यहाँ फेरि टिकर सिम्बल छ, मैले अघि भने यो लेख्नुहोला। यहाँ फेरि नाम दिएको छ आइसिआर कोर S&P 500 ETF भनेर। अब प्राइस हेर्नुभयो भने यो $531 USD छ। यसको वान डेको चेन्ज हेर्न मतलब भएन। इयर टु डेट तपाईँको अलमोस्ट 11.5% छ। यो तपाईँको रेट, एक्सपेन्स रेट भनेको यो कस्ट हो जुन एकदमै एकदमै कम छ, 0.03% होइन। त्यही भएर पनि तपाईँले हायर रिटर्न पाउनुहुन्छ यो फी कम भएर। अब यो एक्टिभली म्यानेज फन्डहरू भएको भए यसको फीहरू अराउन्ड 3 to 4 अथवा 2% इजिली हुन्थ्यो। यो इन्डेक्स फन्ड हो, अहिले हामी हेर्छौँ इन्डेक्स फन्ड भएको हुनाले यसको फीहरू एकदमै लो हुन्छ। लास्टमा म भन्छु यो S&P 500मै किन इन्भेस्ट गर्ने भनेर, किनभनेदेखि संसारमा यति धेरै फन्ड छ, किन यही फन्डमा इन्भेस्ट गर्ने भनेर। त्यसैले भिडियो लास्टसम्म हेर्नुहोला र तपाईँले कुन अकाउन्टबाट गर्दा राम्रो पनि भनेर म ब्रिफली डिस्क्राइब गर्छु। Why IVV भन्छ यो फन्ड, यसले चाहिँ युएस स्टक्सहरू, तपाईँको लार्जेस्ट युएस स्टक्सहरू होल्ड गर्छ र S&P 500 track गर्छ। मैले भने म लास्टमा भन्छु किन S&P 500मै इन्भेस्ट गर्ने भनेर। र यो लो म्यानेजमेन्ट फी छ, यहाँ फी पनि लो छ होइन। टार्गेट भनेको तपाईँको लङ टर्म ग्रोथ हो। तपाईँले यो 1 वर्ष, 2 वर्ष अथवा 4 वर्ष इन्भेस्ट गर्न खोज्दै हुनुहुन्छ भनेदेखि यो फन्डमा नगरेको राम्रो। यसले ठिकै रिटर्न दिन्छ त्यो सानो समयमा। तपाईँले एकदमै लामो समय यसलाई इन्भेस्ट गर्नु राम्रो हुन्छ। जस्तै कम्तीमा म भन्छु 10 इयर्स, 20 इयर्स, 30 इयर्स होइन। यो गर्नुभयो भने तपाईँको पैसा एकदमै बढेर जान्छ, तपाईँले खर्च गर्न नसक्ने गरी बढेर जान्छ तपाईँको धेरै समयसम्म तपाईँले वेट गर्नुभयो भने। यो लङ टर्म ग्रोथको लागि हो, यो 1-2 वर्ष अथवा 2-4 महिनाको लागि यो फन्ड होइन। अब अब्जेक्टिभ भनेको यसले S&P 500 track गर्छ भनेर फेरि भनेको छ। अब यहाँ केही कुराहरू छ जुन तपाईँले आफै पढ्न सक्नुहुन्छ। यहाँ पर्फर्मेन्स देखाइएको छ, क्यालेन्डर इयर हेर्नुभयो भने इयर बाई इयर यहाँ ब्रेकडाउन गरेको छ भनेदेखि हामी एनुलाइज्ड हेरौँ। एनुलाइज तपाईँको 10 इयर्समा अलमोस्ट 13% छ, जुन मैले भने यो फन्डको रिटर्न एकदमै राम्रो छ। 5 इयर्सको हेर्नुभयो भने 15% छ। मलाई 10 इयर्स, 20 इयर्स र 30 इयर्स जस्तो मनपर्छ, किनभनेदेखि यो लङ टर्मको लागि एटलिस्ट 10 इयर्स नै तपाईँले हेर्नै पर्ने हुन्छ। यो 1 इयर 2 इयर हेरेर केही फाइदा छैन। 1 इयर त हेर्नुभयो भने 29 अलमोस्ट 30% छ, जुन मेक सेन्स गर्दैन। त्यो भएर तपाईँले लङ पिरियडको हेर्नुपर्ने हुन्छ। अब क्युमुलेटिभ हेर्नुभयो भने तपाईँले फेरि 10 इयर्सको 237% छ हैन तपाईँको क्युमुलेटिभ गेनहरू। अब इन्सेप्सनबाट 461% छ, जुन एकदमै राम्रो छ। त्यही भएर मैले भनिरहेको हुन्छु तपाईँको यो फन्ड भनेको लङ ग्रोथको लागि हो। यसको डिभिडेन्ड रिइन्भेस्ट हुने भएर यो एकदमै बढेर जान्छ लङ टर्ममा। यहाँ डिस्ट्रिब्युसनको स्केड्युल देखाएको छ, यो हामी पछि हेर्नेछौँ। यो तपाईँको डिभिडेन्ड हो भनेदेखि यो चार्ट तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो ग्राफको चार्ट हो। यो दुईटा छ यसमा, ग्रिन छ र ब्लू छ। यो ग्रिनलाई यो ब्लूले फलो गर्छ। यो अलमोस्ट सेम हुनु राम्रो, यो धेरै फ्लक्चुएट भयो भने यो राम्रो होइन। यहाँ हेर्नुभयो भने अलमोस्ट सेम छ। र ओभर the period तपाईँको फाइनेन्सियल क्राइसिस 2008 पछि तपाईँको युएस मार्केट, किनभनेदेखि एसएनपी 500ले टोटल युएस मार्केट रिप्रेजेन्ट गर्छ 500 कम्पनीको, भनेको अलमोस्ट 80% अफ the US स्टक्सहरू पर्न आउँछ मार्केट क्याप अनुसार। त्यही भएको हुनाले यो मार्केट तपाईँको माथि गइरहेछ युएसको हैन। तपाईँले हेर्नुभयो भने ओभर the period यो एकदमै बढिरहेछ। 2020को यो पेन्डेमिक हो, 2022को यो पुल ब्याक हो, तर स्टिल स्टक्सहरू माथि गइरहेको हुन्छ। तपाईँले बाई सेलहरू केही गर्नु पर्दैन, तपाईँले घटेको बेला किन्ने, यो स्टक्स माथि गइरहन्छ ओभर the long period. त्यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। अब अलि तल आउँ की फ्याक्ट्स भनेर। अब यो total value of the stocks यहाँ दिएको छ फन्डको, तपाईँको 463 बिलियन छ यो टोटल फन्डको भ्यालु। यो न्युयोर्क स्टक एक्सचेन्जमा ट्रेड हुन्छ भनेछ। बेन्चमार्क एसएनपी 500 इन्डेक्स गर्छ यसले। यो भनेको तपाईँको डिभिडेन्ड हो, यहाँ डिभिडेन्ड भनेर लेख्दैन तर यो यसले डिस्ट्रिब्युसन भन्छ। क्वार्टरली छ। यो 2000मा लन्च भएको छ इन्सेप्सन। यो इक्विटी क्लास हो, टिकर सिम्बलहरू एसपिटिआर भनेको छ। अब होल्डिङ्सहरू यहाँ हेर्नुभयो भने नम्बर अफ होल्डिङ्स 503 भन्छ। यो एसएनपी 500ले पनि अराउन्ड 503 कम्पनीहरू होल्ड गर्छ, जुन यो तिनवटा कम्पनी एक्स्ट्रा 500बाट त्यो एकदमै एकदमै थोरै हुन्छ। अब यहाँ फेरि डिभिडेन्ड कति दिन्छ भनेर सोध्नु होला तपाईँले, जुन एकदमै इम्पोर्टेन्ट छ, किनभनेदेखि डिभिडेन्ड भनेको तपाईँको एक्स्ट्रा पैसा हो। त्यो तपाईँले कति पाउनुहुन्छ 1.37, यो तपाईँको एनुअल हो 1.37%, तर यसले तपाईँको क्वार्टरली डिभिडेन्ड पे गर्छ, जुन यहाँ भनेको छ हैन। डिस्ट्रिब्युसन चाहिँ क्वार्टरली गर्छ, तर डिभिडेन्ड चाहिँ यो एनुअल रेट हो। अब यहाँ हामीलाई खासै चाहिने त्यस्तो केही पनि छैन, तपाईँले हेर्न सक्नुहुन्छ यो युएस इक्विटी हो, अरू भनेको हामीलाई खासै त्यति इम्पोर्टेन्ट छैन। यो चाहिँ तपाईँको फन्ड रेटिङ भनेको triple A class, triple C class भन्छ, यो चाहिँ ए क्लासमा पर्छ भनेको राम्रो हो। र अरू पनि खासै हामीलाई त्यति इम्पोर्टेन्ट केही पनि छैन। फी हेर्नुभयो भने फेरि यहाँ देखाइएको छ हैन, यिनीहरूले अरू केही पनि फी लिँदैन, खालि तपाईँको म्यानेजमेन्ट फी भनेर 0.03% भन्छ। अरू धेरै कम्पनीहरूले तपाईँको सुरुमा म्यानेजमेन्ट फी भनेर अलिकता लिन्छ, यहाँ भनौँ न 0.5% लिन्छ, फेरि अरू पनि केही केही फन्डहरू भनेर यहाँ काटिदिन्छ हैन। त्यो भएर तपाईँलाई चाहिँ अलिकता लस हुन्छ अथवा यो फीहरू हायर हुन्छ, तर यसमा चाहिँ तपाईँको 0.03% मात्र छ। रजिस्टर्ड लोकेसनहरू भनेर डिफ्रेन्ट ठाउँमा यो रजिस्टर्ड छ। र यो कम्पनीहरू के के छ त त्यो हेर्न जरुरी छ। अब यहाँ आउनुभयो भने टप 10 देखाइएको छ यहाँ हैन, मार्केट क्याप अनुसार। अब मार्केट भ्यालु यो अहिले यो फन्ड अनुसारको हो। वेटेड पर्सेन्टेज यहाँ दिएको छ, तपाईँको कतिवटा सेयर भनेर यहाँ देखाइएको छ। तपाईँले आफै चेक गर्न सक्नुहुन्छ भनेदेखि यहाँ अल the way तपाईँ 51सम्म जान पनि सक्नुहुन्छ, अथवा यहाँ हामी डाउनलोड गरेर हेरौँ यो 503 कम्पनीहरू के के रहेछ भनेर। यहाँ खुलिसकेको छ, यसलाई एकचोटि ओपन गरौँ। तपाईँ यहाँ हेर्नुभयो भने टिकर सिम्बल भनेर भन्छ हैन, कम्पनीको सिम्बलहरूलाई डिफ्रेन्ट कम्पनीहरू यहाँ देखाइएको छ। Microsoft, Nvidia, Apple, Amazon, Meta, Google हैन, बर्कसायर, अरू पनि धेरै छन्, टेस्ला यहाँ तल छ। अब सबै कम्पनीहरू एकचोटि हेरौँ 503वटा कम्पनी छ कि छैन भनेर। यहाँ एक्ज्याक्टली 50 तपाईँको यो क्यासभन्दा तल होइन, यहाँसम्म हुनुपर्छ। यहाँ एक्ज्याक्टली 503 छ, मेबी तपाईँले देख्नु भएन होला, तर यहाँसम्म आइपुग्दा यो एक्ज्याक्टली 503वटा कम्पनीहरू छ। यो तपाईँको अरू क्यासहरू भनेर लेखेको छ यहाँ। र कम्पनीको नाम पनि दिएको छ यहाँ, यहाँ सेक्टर पनि दिएको छ। यो नेम हो, यहाँ देख्नुहुन्छ नेम, सेक्टर, एसेट्स क्लास, यो सबै इक्विटी हो। मार्केट भ्यालु यो तपाईँको पर्सेन्टेज अनुसार मार्केट भ्यालु हो। यो तपाईँको सेयरहरू नम्बर अफ सेयर देखाएको छ, प्राइस यो युनिट प्राइस देखाइएको छ।
यो कहाँ छ भनेर भन्दाखेरि युनाइटेड स्टेट्समा छ, न्यासड्याकमा यो तपाईँको ट्रेड हुन्छ, एक्सचेन्ज हुन्छ भनेको छ। तपाईँको युएसडी तपाईँको करेन्सी हो अभियसली, र अरू केही बेसिक कुराहरू छ जुन तपाईँ आफै हेर्न सक्नुहुन्छ। यसलाई हामी क्लोज गरिदिउँ, सेभ गर्नु पर्दैन। र अलिकता तल आउँ, तपाईँको सेक्टरहरू हो यो। अभियसली इन्फर्मेसन टेक्नोलोजी यो हायर पर्सेन्टेज छ, तपाईँको यो पर्सेन्टेज वाइज देखाएको छ। र डिफ्रेन्ट सेक्टरहरू छ, किनभने यसमा 500वटा सेक्टर छ, सरी कम्पनीजहरू छ, त्यही भएर डिफ्रेन्ट सेक्टरहरू परिहाल्छ। तपाईँको कम्युनिकेसन छ, हेल्थ केयर छ, फाइनेन्स छ, इन्डस्ट्रियल छ, एनर्जी, युटिलिटिज, रियल इस्टेटहरू छ, होइन, डिफ्रेन्ट सेक्टरहरू छ। र कुनै एउटा कम्पनी पनि तलमाथि भयो भने तपाईँलाई फरक पर्दैन, किनभनेदेखि यसमा धेरै कम्पनीहरू छ। तपाईँले एउटा कम्पनीमा गर्दाखेरि एकदमै रिस्की हुन्छ, कम्पनीमा केही नराम्रो कुरा भयो, त्यसको रेभिन्यू कम भयो, केही स्क्यान्डल भयो भनेदेखि त्यसको स्टक्समा त्यसले डाइरेक्ट एफेक्ट गर्छ। तर यसमा त्यति धेरै एफेक्ट केही पनि गर्दैन, किनभनेदेखि कम्पनीहरू धेरै छ र यसले ओभरअल मार्केट पनि रिप्रेजेन्ट गर्छ युएसको 80%, होइन, किनभने यसमा 500 टप कम्पनीजहरू छ। अब इन्फर्मेसन टेक्नोलोजीहरूमा तपाईँको यही टप कम्पनीजहरू पर्छ, तपाईँको माइक्रोसफ्ट, एनभिडिया, एप्पल, एमाजोनहरू, फेसबुकहरू, र त्यही भएर पनि यसको पर्सेन्टेज एकदमै धेरै छ। लिस्टिङहरू देखाएको छ जुन तपाईँ आफैले चेक गर्न सक्नुहुन्छ। यहाँ डकुमेन्टहरू खासै केही दिएको छैन, मैले भेटिनँ, तर ओभरअल यिनीहरूले डकुमेन्टमा हुने भनेको पनि तपाईँको सबै यही कुरा हो। र अघि मैले भनेको थिएँ किन यो एसएनपी 500मै इन्भेस्ट गर्ने भनेर। संसारमा तपाईँको 100,000 भन्दा धेरै फन्डहरू होला, मेबी हुनुहोस् 500,000, तर यो फन्डमै किन गर्ने भन्दाखेरि युएसको मार्केट एकदमै स्ट्रङ छ। मेन मेन कम्पनीजहरू, ठुल्ठुलो कम्पनीहरू सबै युएसको मार्केटमा छ। यहाँ हेर्नुभयो भने यिनीहरूको मार्केट क्याप अलमोस्ट ट्रिलियन डलरहरू छ, धेरै कम्पनी होइन, 3-4वटा कम्पनीहरू ट्रिलियन डलरको बास्केटमा छन्। त्यो भएर तपाईँको युएसको मार्केटहरू सधैँ राम्रो स्ट्रङ छ र त्यसमध्ये पनि एसएनपी 500ले युएसको टप 80% स्टक्सको मार्केट क्याप होल्ड गर्छ। त्यो भएर पनि यसको स्टक्सहरू तपाईँले हेर्नुभयो भने over the last 10, 15, 20 years एकदमै राम्रो गरेको छ, होइन। तपाईँले खालि वेट गर्नुपर्छ, यो स्टक्सहरू माथि गइरहन्छ। अझै फाइनेन्सियल क्राइसिस पछि हेर्नुभयो भने अझै राम्रो गरेको छ। त्यो भएर पनि यसको रिटर्नहरू एकदमै राम्रो छ, त्यो एकदमै बुझ्न जरुरी छ। किनभनेदेखि last 10 years, last 15 years, last 20 years हेर्नुभयो भने पनि यसको रिटर्न एटलिस्ट 10-11% छ। प्लस यसले डिभिडेन्ड पनि पे गर्छ, जसले गर्दाखेरि तपाईँको पैसा चाँडै कम्पाउन्डिङ हुन्छ। र त्यो मात्रै होइन, यसको फीहरू पनि लो छ। तपाईँको फी लो भयो भने त्यो पैसा तपाईँलाई नै बच्छ। अब कसैको फन्डहरू हेर्नुभयो भने यसमा तपाईँको 3, 4 अथवा 2% अरू इभन 1.5% काटिदिरहेको हुन्छ। अब त्यो तपाईँको रिटर्नबाट काट्छ र तपाईँले कम पाउनुहुन्छ, तपाईँले कम पाइसकेपछि तपाईँको पैसा ढिलो कम्पाउन्डिङ हुन्छ। त्यो कुरा बुझ्न एकदमै जरुरी छ। यो होइन कि तपाईँले आज किन्यो भोलि बेच्ने, तपाईँले बुझ्नु भएन र यदि किन्नुभयो भने तपाईँले फेरि बेच्नुहुन्छ, तपाईँले भएको लस बिहोर्नुपर्छ, प्लस तपाईँले टाइम पनि ढिलो कम्पाउन्डिङ हुन्छ, फेरि तपाईँले पैसा निकाल्नुपर्छ, फेरि हाल्नुपर्छ। यो सबै कुरा बुझेर तपाईँले इन्भेस्ट गर्नुभयो भने यो लङ टर्म ग्रोथको लागि एकदमै राम्रो छ। र मेनली मेरो सजेसन तपाईँले सक्नुहुन्छ भने यसलाई रिटायरमेन्ट अकाउन्टबाट गरेको राम्रो, यदि सकिँदैन भनेदेखि जुन अकाउन्टबाट गरे पनि केही फरक पर्दैन, तर तपाईँले लङ टर्म ग्रोथ गर्नु एकदमै एडभान्टेज हुन्छ। मलाई लाग्छ मैले सबै कुराहरू तपाईँको एन्सर गरेँ। स्टिल तपाईँसँग केही क्वेसन छ भनेदेखि तल लेख्नुहोला, म त्यसको रिप्लाई दिनेछु र thank you भन्न चाहन्छु।